Okay, hello everyone and welcome back to Isha Paudel. आज चाहिँ म हजुरहरूलाई स्पिकिङ सेक्सनको केही टिप्स एन्ड ट्रिक्सहरू होइन, अनि लाइक सजेसन, एडभाइस चाहिँ दिन आएको हुँ। धेरै जसो स्टुडेन्ट्सहरूलाई चाहिँ हुन्छ नि, स्पिकिङ सेक्सनमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या, एकदमै गाह्रो। अनि त्यो हुनाले चाहिँ मैले अब हजुरहरूले स्पिकिङ सेक्सन गर्ने बेलामा चाहिँ के के कुराहरू नगर्ने, के के कुरा गर्ने है, कसरी चाहिँ दिँदा राम्रो हुन्छ भन्ने बारेमा चाहिँ आज म हजुरहरूलाई भन्न गइरहेको छु है। त्यही भएर यो लास्टसम्म चाहिँ भिडियो हेरिदिनु होला, भिडियो स्किप नगर्नु। ओके, फर्स्ट अफ अल त हजुरहरूले के बुझ्नुहोस् भन्दा स्पिकिङ सेक्सनमा है हजुरहरूको फाइभवटा पार्ट्स हुन्छ। त्यस्तो गाह्रो कुरा केही पनि आउँदैन, एकदमै बेसिक लेभलमा आउने हो है। जस्ट अब स्टुडेन्टहरूलाई गाह्रो किन हुन्छ भन्दा प्र्याक्टिस छैन क्या। नेपालीमा हामीले त्यही कुरा दिनदिनै कमनली बोलिरहेको हुन्छौँ, तर हामीले त्यही कुरालाई चाहिँ इङ्ग्लिसमा प्र्याक्टिस चाहिँ डेली बेसिसमा नगरेको हुनाले चाहिँ हामीलाई गाह्रो भएको हो खासमा भन्नुपर्दा है। एन्ड हजुरहरूलाई जस्तै क्वेसन्सहरू, "What is your name? Where are you from?" यति इजी क्वेसन्सहरू सोध्छ क्या। बट यही क्वेसनमा पनि धेरै स्टुडेन्ट्सहरू चाहिँ अड्किराख्नु भएको हुन्छ। उहाँहरूलाई चाहिँ हुन्छ नि, एउटा चाहिँ आइडियै आइरहेको हुँदैन। किन भन्दाखेरि उहाँहरू नर्भस हुनुहुन्छ क्या। सबैभन्दा फर्स्टमा हजुरहरूले के गर्नु भन्दा नर्भसनेसलाई हटाउनुहोस्। अब त्यो कसरी हटाउने म्याम, त्यसलाई केही आइडिया छ? यस, हजुरहरूले डेली बेसिसमा क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्ने बेलामा जस्तै भिडियो रेकर्ड गर्नुहोस्, त्यसपछि त्यो रेकर्डिङ फेरि सुन्नुहोस्, आफै आफै सुनेर रियलाइज पनि गर्नुहोस् होइन, कहाँनिर मैले मिस्टेक गरिरहेको छु त, कहाँनिर चाहिँ मेरो पोइन्ट्सहरू ल्याकिङ छ भनेर त्यो कुरा फाइन्ड आउट गर्दै हजुरले डेली बेसिसमा प्र्याक्टिस गर्दै जानुभयो भने, मेरो बोली लेखेर राख्नुहोस्, हजुरहरूको स्पिकिङमा यस्तो राम्रो स्कोर आउँछ नि, कुरै नगर्नुहोस् है। सेकेन्ड चिज भनेको चाहिँ हजुरहरूले मजाले क्वेसन नपढेर पनि हुन्छ है, क्वेसन पनि पढ्नुपर्ने हुन्छ। भन्नाले भोइस मेलमा जुन हुन्छ नि हाम्रो चाहिँ 5 नम्बरको पार्ट क्वेसन होइन, त्यहीमा चाहिँ अलिकति गाह्रो चाहिँ सोधिरहेको हुन्छ। त्यति बेलामा चाहिँ हजुरहरूले हुन्छ नि क्वेसन नबुझेर पनि अलिकति न मार्क्स चाहिँ नराम्रो आएको हुनसक्छ अथवा हजुरहरूलाई बोल्न नआएर, आइडियाजहरू नआएर हुनसक्छ। अब त्यसको लागि पनि हजुरहरूले के गर्नु पर्यो भन्दा भोइस मेलको जति क्वेसन्सहरू हजुरहरूले पाउन सक्नुहुन्छ, इच एन्ड एभ्री क्वेसन सबै मजाले प्र्याक्टिस गरेर जानुहोस् है। अनि एक्जाममा चाहिँ हजुरहरू, हामी नेपालीलाई कस्तो हुन्छ भन्दा एक्जाम भन्ने बित्तिकै "ओ my God, exam दिन जानुपर्ने छ, मलाई त डर लागिरहेछ, मेरो एक्जाम त बिग्रिन्छ, ओ my God, मैले जति प्र्याक्टिस गरे पनि मलाई आउँदैन", त्यो माइन्डसेट लिएर जानुभयो भने हजुरहरूको स्योर सट स्पिकिङ बिग्रिन्छ, स्योर बिग्रिन्छ है। माइन्डसेट त्यो लिएर नजानु, पोजिटिभ माइन्डसेट लिएर जानु। ओके, जस्तो दिन सक्छु मैले आफ्नो 100% दिन्छु, जस्तो दिन्छु एकदम राम्रो गरेर आउँछु भनेर चाहिँ सोचेर जानुभयो भने केही हदसम्म हजुरहरूको स्पिकिङ राम्रो हुन जान्छ है। र अर्को चाहिँ हाम्रो म्याक्सिमम स्टुडेन्टहरूको स्पिकिङमा मार्क्स कम किन आइरहेको छ भन्दा हजुरहरूले भोइस मेल फाइभ पार्टको पार्टमा गइसके पछाडि चाहिँ क्वेसन क्लिक गर्नुभयो, स्टार्ट the test गर्नुभयो, अनि क्वेसन अगाडि देख्ने बित्तिकै हजुरहरूको काउन्टडाउन सुरु हुन्छ क्या 40 सेकेन्डको। 40 सेकेन्ड भनेको त कति नै धेरै टाइम हो र? होइन नि त। हो, अब हजुरहरूले क्वेसन खोल्नु भएको छ, हेरिराख्नु भएको छ, क्वेसन हेर्दा हेर्दै 40 सेकेन्ड त मजाले सकिन्छ क्या। अब प्रिपरेसन कति बेला गर्ने त? हो, यो कुराले गर्दाखेरि पनि हजुरहरूको हुन्छ नि स्पिकिङ पार्ट चाहिँ बिग्रेको हो है। जहाँसम्म चाहिँ मैले एकदमै हुन्छ नि एनालाइसिस गरेँ, यताउता लाइक बुझेँ, सबै स्टुडेन्ट्सहरूको भित्री मनैबाट कुराहरू बुझ्ने बेलामा चाहिँ मैले त्यो फाइन्ड आउट गरेँ क्या। उहाँहरूलाई चाहिँ हुन्छ नि इनफ टाइम चाहिँ पुगेन प्रिपरेसनको लागि, एन्ड अब बोल्नुपर्छ 1 मिनटसम्म। अनि यो भोइस मेलमा चाहिँ हजुरहरूले के गर्नु होला भन्दा सकेसम्म टेम्प्लेट युज गरेर जानुहोस्, टेम्प्लेटहरू युज गर्नुहोस् है। If template use गर्न गाह्रो छ, याद हुँदैन भने पनि जे जान्नुभएको छ, ग्रामर मिलोस् नमिलोस् होइन, कति हजुरहरू अड्किराख्नु भएको होस् अथवा नेपाली नै बोलिदिनु भयो अरे बिचमा भने पनि फ्लोमा राम्रो जाओस् क्या, स्मुथ फ्लोमा जाओस्। त्यो गयो भने केही हदसम्म हजुरहरूको स्पिकिङमा राम्रो मार्क्स चाहिँ स्योर आउनेछ है। त्यति कुरामा चाहिँ ढुक्क हुनुहोस्। हजुरहरूले बोल्न चाहिँ नछोड्नुहोस् क्या। बिचमा अब जस्तै बोलिराख्नु भएको छ, अकमकिनु भयो अनि अड्किहाल्नुहुन्छ क्या, अड्डिनुहुन्छ, अनि त्यसपछि 1 मिनटसम्म त्यो यत्तिकै जान्छ। त्यो भयो भने त मार्क्स त कसरी आउँछ त? झन् आउँदै आउँदैन नि। अलिकति ग्रामर मिस्टेक भए पनि हजुरहरू बोलिदिनु भयो, स्मुथ फ्लोमा गयो, फ्लुएन्सी राम्रो गयो भने त बरु केही हदसम्म राम्रो नै आउँछ क्या मार्क्स है। सो यो कुरा चाहिँ सबैजनाले कन्सिडर गरिदिनु होला। स्पिकिङ पार्ट भनेको इम्प्रुभ गर्ने कसरी भन्दा प्र्याक्टिस नै हो।
जति हजुरहरू इङ्ग्लिसमा बोल्न ट्राई गर्नुहुन्छ, जति इङ्ग्लिसमा बोल्नुहुन्छ, ग्रामर नमिलोस्, डजन्ट म्याटर। ग्रामर मिल्दैन, it's okay. मिल्दैन, फर्स्ट डे मिल्दैन, सेकेन्ड डे, ल ओके, डेको पनि कुरा छोडौँ, पहिलो महिना मिलेन, दोस्रो महिना मिलेन, तेस्रो महिना मिलेन, चौथो महिनाबाट केही न केही हदसम्म हजुरहरूको ग्रामर मिल्न थाल्छ, यदि रेगुलर बेसिसमा रेगुल्यारिटी दिएर प्र्याक्टिस गर्नुभयो भने। अब यहाँ त महिनाको कुरा छैन म्याम, हामीलाई हप्तामै दिनु छ। यस, हप्तामा पनि प्रोग्रेस हुन्छ, तर टाइम अलिकति बढी दिनु पर्यो, कन्फिडेन्ट भएर बोल्न सक्नु पर्यो है। बिचमा अड्किने बित्तिकै अब त्यहाँनिर यत्तिकै अड्डेर चाहिँ जानु भएन। जस्तो आउँछ, जे आउँछ बोलिदिनु पर्यो। ओके, त्यो चाहिँ गर्नु होला। स्पिकिङमा एकदमै हुन्छ नि, हजुरहरूलाई गाह्रो क्वेसन केही पनि आउँदैन। त्यहाँनिर लेखेको क्वेसन हुन्छ, लाइक क्वेसन भन्दा पनि सेन्टेन्स, त्यहाँनिर लेखेको सेन्टेन्सहरू दिन्छ। त्यो सेन्टेन्सलाई जस्ट रिड गर्ने हो। दुईवटा पार्टमा त रिडै गर्ने आउँछ हजुरहरूको। वान र टू पार्टमा चाहिँ हजुरहरूलाई एकदमै सिम्पल बेसिक क्वेसन्सहरू सोध्छ। एन्ड हजुरको फाइभ पार्ट हो अलिकति गाह्रो भनेको भोइसमेल। त्यसमा पनि याद गर्न सक्नुहुन्छ। मेमोरी पावर राम्रो छ भने टेम्प्लेट याद गरेर जानुभयो भने गाह्रो केही पनि हुँदैन क्या। यो हुन्छ नि, स्पिकिङ सेक्सनलाई बिग डिल जसरी नलिनुहोस्, अलिकति हल्कामै लिनुहोस्, तर प्र्याक्टिस चाहिँ गर्नुहोस्। फेरि हल्कामा लिनुहोस् भन्नाले प्र्याक्टिसै नगर्नुहोस् भन्न खोजेको होइन। प्र्याक्टिस त गर्नै पर्छ है, तर कन्फिडेन्स चाहिँ बिल्डअप गरेर जानुहोस्। एक्जाममा जाने बेलामा एक्जाम हो यान त्यान भनेर त्यो एकदमै नेगेटिभ सोच चाहिँ लिएर नजानु होला एक्जाम सेन्टरमा है। त्यसरी नेगेटिभ सोच लिएर जानुभयो भने त हजुरको स्पिकिङ मात्र होइन, जति इजी लाग्ने सेक्सन भए पनि त्यो चाहिँ बिग्रेरै जान्छ क्या। त्यो भएर एकदमै कन्फिडेन्ट भएर जानु। प्र्याक्टिस डेली बेसिसमा गर्नुहोस्। 5 मिनट किन नहोस्, 10 मिनट किन नहोस्, धेरै दिन सक्नु भने पनि it's okay के, 5-10 मिनट त दिन सकिन्छ नि त। अनि बेसिक कमन क्वेसन्सहरू मैले जुन हजुरहरूलाई यहाँ युट्युबमा पनि मजाले छ्याप छ्याप्दै राखिदिएको छु क्वेसन्सहरू। इफ अरू पनि चाहिन्छ इम्पोर्टेन्ट क्वेसन स्पिकिङको लागि भनेपछि please do comment down "Cambridge Upskill English test speaking section question and sample answer" भनेर लेखिदिनुहोस्। म हजुरहरूलाई भोलिको भोलि नेक्स्ट पार्ट लिएर आउनेछु है। इफ चाहिन्छ भने चाहिँ भन्नुहोस्। हजुरहरूलाई कुन पार्टमा हेल्प चाहियो, मलाई कमेन्ट गरेर भनिदिनुहोस्। म हजुरहरूलाई इच एन्ड एभ्री सेक्सनको क्लियरली एक्सप्लेन गरेर चाहिँ सिकाइदिनेछु। हजुरहरूलाई जसरी सजिलो हुन्छ, त्यही तरिकाले म सिकाइदिनेछु। यति नै हो। मैले यति नै भन्नको लागि चाहिँ हजुरहरूलाई यो भिडियो बनाएको। टिप्स एन्ड ट्रिक्स भन्दा एकदमै जादुई म्याजिकल ट्रिक्सहरू हुँदैन। कुनै पनि सेक्सन लर्न गर्नको लागि इफोर्ट चाहिन्छ, मेहनत चाहिन्छ। गर्नुभयो मेहनत र इफोर्ट भनेपछि, रेगुल्यारिटी दिएर होइन, हजुरहरूको मार्क्स मजाले राम्रो आउँछ, डिजर्भिङ मार्क्स आउँछ। त्यति चाहिँ ढुक्क भएर जानुहोस् है। त्यति नै होला। ओके, आजको लागि यति नै भयो guys. Bye bye, see in the next video.